दर्शकवृन्द, रोल्पामा निर्माणाधीन झोलुङ्गे पुलको वाल भत्कदा 5 जना मजदुरहरूको घटनास्थलमै ज्यान गएको अत्यन्तै दुखद घटना सार्वजनिक भएको छ।
भान्जी बुहारी हो, कलेजोहरू बाहिर निक्लेको, मुटुहरू फुटेर बाहिर निक्लेको त्यस्तो अवस्था। अनि भाइको चाहिँ निधारबाट गिडी निक्लेछ अरे, ए आँखा निक्लेछ अरे, दाइको चाहिँ गिडी निक्लेछ अरे पुरा।
दर्शकवृन्द, रोल्पाको सुनछहरी गाउँपालिका वडा नम्बर 3 को मौलाबाङदेखि बाहिरी गाम जोड्ने निर्माणाधीन पुल मर्मत गर्दै गरेका 5 जना मजदुरहरूलाई माथिबाट आएको पहिरोले पुर्दा एकै ठाउँमा 5 जना मजदुरको मृत्यु भएको अत्यन्तै दुखद घटना सार्वजनिक गर्न अहिले हामी रोल्पा जिल्लामा आइपुगेका छौँ।
एकजनाको हातै त्यहीँ छ अरे खाल्टोमै, निकालेको छैन।
अहिले निकालेकै छैन त्यो हात।
त्यो जेसिबीले निकाल्न खोज्यो, त्यो एउटा हातको लागि कहाँ गर्ने, पुलिसले छिटो झापझुप निकालिसक्यो, तल मुनि परेछ भनेछ अरे, अब त्यो खाल्टोमै छ अरे त्यो।
दर्शकवृन्द, यो निर्माणाधीन पुलको मौलाबाङतर्फको भाग हो। तपाईँले अहिले यहाँनिर देखिरहनु भएको छ। मौलाबाङतर्फ काम गरिरहेका मजदुरहरू कसैलाई केही भएन, तर यो भागदेखि पाल्तिरको गाउँ जहाँनिर देखिरहनु भएको छ त्यो बाहिरी गाम पर्छ। उक्त पुलको निर्माण कार्यमा जोडिएका एकै घरका 4 जना र अर्का 1 जना गरी 5 जनालाई माथिबाट आएको पहिरोले पुर्यो र घटनास्थलमै ज्यान गयो।
भाइले भनेछ भाग भनेर बुढीलाई भनेछ र बुहारी चाहिँ उहाँ हाम फालेपछि एकैसाथमा वाल ढलेछ, अनि बुहारी चाहिँ बचेछ, भाइ चाहिँ मरेछ।
जसले भाग भन्नुभयो,
बुढीलाई भाग भन्यो, आफू चाहिँ मऱ्यो।
5 जना मजदुरहरूको जहाँनिर मृत्यु भयो त्यही स्थलमा छौँ। अत्यन्तै अप्रिय घटना घटेको छ, अत्यन्तै दुखद घटना घटेको छ। खास गरी मृत्यु भएको स्थान यहीँनिर हो। यहाँका स्थानीयहरू र प्रत्यक्षदर्शीहरूले जानकारी दिएअनुसार जहाँनिर घटना भएको छ, घटना भएको त्यो स्थल हो जहाँनिर चाहिँ जेसिबीले माटोहरू हालिरहेको थियो। भनेको यस्तै वालहरू निर्माण भएको थियो। पछिबाट जेसिबीले यस्तो भागमा, यो भागमा माटो खताइसके पछाडि यो वाल एक्कासी भत्किन पुग्यो र भत्किँदै गर्दाखेरि यस क्षेत्रमा काम गर्दै गर्नुभएका 5 जना मजदुरहरूको घटनास्थलमै परेर ज्यान गयो। यो देखिँदाखेरि सामान्य पनि छ। माथिबाट जेसिबीले माटो हाल्दै गर्दाखेरि यो ठाउँमा सायदै मजदुरहरू बाहिर निकालेर माटो हालेको भए यो घटना घट्ने थिएन भन्ने यहाँका स्थानीयहरूको बुझाइ छ। यो घटनाको अवस्था देखाउँदै गर्दाखेरि जहाँनिरबाट मान्छेको लास निकालेको अवस्था यहाँनिर देख्न सकिन्छ। यो प्वाल 3 जनाको अवस्था चाहिँ जेसिबीले निकाल्यो भने 2 जनालाई चाहिँ यहीँका मजदुरहरू जसले चाहिँ यही क्षेत्रमा काम गरिरहनु भएको थियो आसपासमा साप्लोहरू, त्यसपछि चाहिँ गैँतीहरू, झप्पलहरूको प्रयोग गरेर यहाँनिरका मानिसहरू निकाल्नुभयो। निकाल्दाखेरि सबैजनाको मृत्यु भइसकेको थियो।
तिनवटा चाहिँ यहाँनिर थिए, योनिर थिए, दुईवटा चाहिँ, एउटा चाहिँ लास्टमा त्यहाँ थियो, एउटा ठुल्बा भन्ने, गिर्जा ठुल्बा भन्ने, दिवराम भन्ने, अनि एउटा चाहिँ यहाँनिर हुनुहुन्थ्यो।
हजुर, कता हुनुहुन्थ्यो? 3 जना नै यहीँ च्यापिनु भएको थियो एकै ठाउँमा कि फरक फरक ठाउँमा?
अलि अलि उतिपट्टि एक हातको दुई हातको फरकमा
अलि माथि एउटा, अलि तल एउटा, अलि उता एउटा, त्यस्तो लाइनसम्म थियो, त्यस्तो लाइन छ।
त्यो पानीबाट घुचेर्दाखेरि फाल्यो उसले, कोहीले अलिकपट्टि कोहीले अलिकति फाल्यो।
यो प्वाल चाहिँ के को हो दाइ? यो चाहिँ
यो चाहिँ लास्टमा हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो।
लास्टमा चाहिँ मेरो दाइ चाहिँ दिव्य नाम परिवार थियो त्यहाँ।
हजुर,
अनि लास्टमा मिसिनले कोलाएर निकाल्यो।
जसको हात छुटेको छ भन्ने कुरा छ,
हजुर हजुर हजुर
हजुर यहीँमा हजुर
यहीँबाट हो।
हजुर।
ओहो,
मैले देखिनँ, हात छुटेको छ, एउटा हात चाहिँ निक्लेको छैन भन्ने जानकारी छ।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम थमन परियार, म भालबाङदेखि आयो।
हजुर हजुर, मृतकको को पर्नुहुन्छ?
मेरो तको दुईवटा, एउटा मेरो दाइ पर्छ, एउटा मेरो भाइ पर्छ, एउटा भाउजू, एउटा भान्जी हो, एउटा चाहिँ मेरो जेठान पर्छ।
हजुर
मेरो जेठान पर्नेको चाहिँ टाउको अलग, हात अलग, खुट्टा अलग भएर त्यो छेद विच्छेद भएको छ। हात यहीँ खाल्टोमै छ अरे, त्यो निकालेको छैन अरे। नाजुक अवस्था छ उहाँको चाहिँ। घरमा बेलुकी बिहान खाना चाक टार्न ढौढौ हुन्छ, त्यही भएर नजिकको रोजगार भनेर उनीहरू अझ बुढाबुढी नै काम गरिरहेको थिए। त्यो दिन चाहिँ बुढो मात्र आएर छ। त्यही भएर अब न घर छ न बास छ। उनीहरूको बास चाहिँ हाम्रो भैँसी भान्ने गोठ पनि त्यो अझ त्योभन्दा राम्रो हुन्छ क्या।
हजुरको एकै घरका 4 जना पर्दाखेरि हजुर को को पर्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ मेरो एउटा दाइ पर्छ, एउटा भाइ पर्छ, एउटा भाउजू, एउटा भान्जी।
उहाँहरूको अवस्था, उहाँहरूको सबको प्रकृति कस्तो थियो?
सबको प्रकृति त अब भान्जी बुहारी हो, त्यसको हेर्दाखेरि अब कलेजोहरू बाहिर निक्लेको, मुटुहरू फुटेर बाहिर निक्लेको त्यस्तो अवस्था। अनि भाइको चाहिँ निधारबाट गिडी निक्लेछ अरे, ए आँखा निक्लेछ अरे, दाइको चाहिँ गिडी निक्लेछ अरे पुरा। त्यस्तो अवस्था। यो सबै प्राविधिकको कमजोरी हो।
एकजनाको हातै छुटेको भन्नुभयो,
एकजनाको हातै त्यहीँ छ अरे खाल्टोमै, निकालेको छैन।
अहिले निकालेकै छैन त्यो हात।
त्यो जेसिबीले निकाल्न खोज्यो, त्यो एउटा हातको लागि कहाँ गर्ने, पुलिसले छिटो झापझुप निकालिसक्यो, तल मुनि परेछ भनेछ अरे। अब त्यो खाल्टोमै छ अरे। त्यो यहाँ प्रत्यक्ष देख्ने मान्छेहरूले भनेको अनुसार है।
हजुर, 5जना उहाँहरू जस्तो कसरी यस्तो खालको घटना घटेको रहेछ हजुरले बुझ्दाखेरि?
यो सब प्राविधिकको ठेकदारको कमजोरी हो। यो पहिल्यैदेखि तलतिरदेखि नै फिलिङ गर्दै आउनुपर्ने, मान्छेले फिलिङ गर्नुपर्ने काम हो यो।
नजिक आउनु
जेसीबी लगाएछ, यत्र यत्र ढुङ्गा जाँदाखेरि यो 40 सेन्टीको वालले यो यत्रो बोझ धान्दैन। माटो मात्रै हालेको भए त्यो धान्न सक्थ्यो होला। यो पुरा ढुङ्गा छ, पुरा गेगर, यसको एउटा ढुङ्गाले नै यो वाल भड्काइदिन्छ। यत्रो माटो हालेछ अनि तल मजदुर लगाएर काम गराइरहेछ। यो सबै ठेकदारको गल्ती हो।
माथि तल चाहिँ काम गरिरहनु भएको थियो 5जनाले।
तल खाल्टोमा काम गरिरहेछ, माथिबाट यत्रो जेसीबी लगाइदिएछ। अनि यो कि सेफ्टी राख्नुपर्ने, सेफ्टीको जिम्मेवारी हुन्थ्यो। यो 5जनाको जिम्मेवारी सेफ्टीले ल्याउँथ्यो। सेफ्टी नभएपछि ठेकदारले काम लगाएपछि ठेकदारको जिम्मेवारी हुन्छ। यो ठेकदारले अब प्रत्येक व्यक्ति 10 लाखको अनुसारले क्षतिपूर्ति दिनु पर्यो। छोरा त्यो सानसाना बालबच्चाहरूलाई भविष्यसम्म कति पढ्न चाहन्छन् तिनीहरूलाई भविष्य पढाइ लेखाइ गरिदिनु पर्यो।
तपाईँको भान्जी भन्नुभयो, भान्जीको चाहिँ बच्चा बच्ची छन्,
भान्जीको बच्चा एउटा 5 वर्षको छ, एउटा 3 वर्षको छ, 2 वर्षको।
बिचरा आमा बितेर जानुभयो,
अनि त्यो जेठानको 9 वर्ष 10 वर्षको होला, एउटा ठुलो चाहिँ सानो चाहिँ 3-4 वर्षको छ।
उहाँहरू अहिले कसैको
कसैको सहारा केही छैन तिनीहरूको। त्यो अब त्यो बासमा त्यत्तिकै अब त्यो नखान पाउने, नबास्न सुत्न पाउने, ओढ्ने कपडा पनि छैन, सुत्ने ओछ्यान पनि छैन। एउटा गुन्द्री भए पनि गुन्द्री ओछ्याएर सुत्थ्यो होला, त्यो गुन्द्री पनि छैन।
त्यस्तो दयनीय, यही मजदुर गरेर पालिरहनु भएको थियो परिवारहरू।
हजुर हजुर, त्यो काखमै सुताउने, काखमै खुवाउने, भुइँमा सुत्दाखेरि नानीलाई काखमा सुताएर सुत्ने उनीहरू चाहिँ, तर ओछ्याउने ओर्ने केही छैन यस्तो जाडोमा। त्यो अब एक सरा कपडा किनौँला, एक गाँस खाना राम्रो खाम्ला भनेर यहाँ मजदुर काम गर्न आएको। यो सेफ्टी नभएर ठेकदारको लापरवाहीले यो सबको ज्यान गएको, मजदुरको ज्यान गयो।
घर छेउैमा रोजगार हुने भयो भनेर उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो।
सङ्गठन ठाउँ ठाउँमा खुसी भएर काम गरे। यहाँ अब पुरा गाउँ नै शोकमा डुबेको छ।
यो पुल बन्दै गर्दा कतिको हर्षित हुनुहुन्थ्यो?
पुल बन्दै गर्दा हामीलाई सबैलाई हर्षित थियो। हामी तलबाट खोला तरेर आउँदाखेरि हामीलाई 1 घन्टा लाग्थ्यो भने अब यहाँ दुई मिनटको बाटोमा 2 मिनट लाग्ला, यहाँ 5 मिनट लाग्ला। बाइकमा हिँड्नेलाई 2 मिनट लाग्थ्यो। यति खुसी भएको थियो हामी। यसले गर्दा अब खुसी त होइन, निराश बनायो।
धेरै निराश हुनुहुन्छ।
यो पुल बन्यो भने हामीलाई अब नजिकमा छिटो छरितो हुन्छ भनेर हामी सबै खुसी भएको
एकजना आफ्नो श्रीमानले पनि साइटमा काम गर्दै गर्नुहुन्थ्यो, त्यसमा श्रीमती पर्नुभयो भन्ने छ।
थियौँ। मेरो भाउजू हो, ठुलो दाइले हो, ठुलो दाइ पारी काम गरिरहेको हो, जेठो दाइले, भाउजू यहाँ काम गरिरहेको।
हजुर, तपाईँ
भाउजू चाहिँ बित्नुभयो, दाइ चाहिँ पारी वारिपारी काम गरिरहेको।
यताबाट भाउजू बितेको पारीबाट श्रीमानले हेर्नुभयो, आउँदाखेरि बचाउन सकेन जस्तै भयो।
हेर्नु आउँदाखेरि अब आउँदाखेरि सकिसकेको छ, अब छेद विछेद भइसकेको छ, अब गर्नु दुइटैले।
श्रीमान श्रीमती नै मजदुर गर्नुहुन्थ्यो।
अनि एकजना फेरि बुहारी भाइले भनेछ भाग भनेर बुढीलाई भनेछ र बुहारी चाहिँ उहाँ हाम फालेपछि एकैसाथमा वाल ढलेछ। अनि बुहारी चाहिँ बचेछ, भाइ चाहिँ मरेछ।
जसले भाग भन्नुभयो
बुढीलाई भाग भन्यो, आफू चाहिँ मऱ्यो,
श्रीमानलाई, श्रीमतीलाई बचाउनु भयो तर आफू रहनु भएन।
आफू रहेन।
उहाँको नाम चाहिँ के हो?
ओमलाल परियार।
ओमलाल परियार पनि यो घटनामा पर्नुभयो।
हजुर
ओमलाल परिवारको दुईजनाले यहाँ काम गर्नुहुन्थ्यो, उहाँहरू कसरी बच्न सफल हुनुभयो छ अलिकति यसको बारेमा
हजुर, बुढाबुढी नै। बुढीले बुढोलाई माथिबाट माटो खनाउनु बित्तिकै वाल क्र्याक भइसकेपछि बुढोले भनेछ बुढीलाई भाग त भनेर बुढीलाई भन्दापछि बुढी पारी हाम फालेछ, ऊ खुट्टा पारी सार्नु बित्तिकै वाल ढलेछ। ऊ बेहोस वहीँ खाल्टोमै बेहोसै भएर बसिरहेछ वहीँ।
श्रीमती चाहिँ
अब माथि निकाल्ने ठाउँ पनि छैन, सिँढी लगाएको छ, मान्छे उहाँ बेहोस भएको छ।
उहाँहरूको बालबच्चा छन् कि छैन?
बच्चा छ एउटा, मैले सुनेकोमा गर्भवती छ अरे, अझै बच्चा पाउने अर्को छ, छोरो चाहिँ पहिलाको 5 वर्ष भइसकेको छ, अर्को चाहिँ गर्भवती अवस्था छ।